रह्यो त्यो त पानी नै।
हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि म तपाईँहरूको लागि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले भ्लग चाहिँ पौदीको पुलबाट गरिरहेको छु। अगाडिपट्टि पुल छ र म चाहिँ अहिले चाहिँ टाइम चाहिँ 6 बज्न लागिसकेको छ र म चाहिँ आज राइनस जाँदैछु र म चाहिँ पौदीको पुलबाट र यतापट्टि चाहिँ यो पहिला चाहिँ बनाउँदै थियो, अहिले चाहिँ यस्तो दामी शिवको मूर्ति बनाएको रहेछ र गेट पनि बनाएको रहेछ, एकदमै दामी देखिएको छ। र म चाहिँ यहाँबाट राइनस जाँदैछु। यतापट्टि चाहिँ अब यतापट्टि सुन्दर बजार नगरपालिका हो भने उतापट्टि चाहिँ राइनस नगरपालिका जस्तो लाग्छ मलाई चाहिँ। यहाँबाट चाहिँ राइनस नगरपालिका स्टार्ट हुन्छ र अहिले चाहिँ बेलुका हुन लागिसक्यो। यहाँबाट पानी पनि पर्न लागिरहेको छ। यस्तो दामी यो चाहिँ मर्स्याङ्दीको नदी हो है, मर्स्याङ्दी नदी। र म चाहिँ यहाँबाट राइनस कोर्टसम्म जाँदैछु। राइनस म बाटोको क्लिप चाहिँ खासै गर्दिनँ होला र बाटोको क्लिप चाहिँ म खासै गर्दिनँ। म एकैचोटि चाहिँ राइनस तपाईँहरूलाई। र अहिलेको लागि चाहिँ म चाहिँ अहिले बगुवाको आश्रम डाँडामा आएर रेस्ट गरिरहेको छु। यहाँबाट यस्तो दामी भ्यू देखिएको छ। यहाँदेखि देखिएको भ्यू यस्तो खतरा देखिएको छ। र म चाहिँ यो चाहिँ पारि देखिएको चाहिँ यो देखिएको चाहिँ फेदीकुना, यो मुनि देखिएको चाहिँ फुलबारी, यो देखिएको चाहिँ पौदी बजार, यो चाहिँ शिवजीको मूर्ति पनि देखिएको छ। यता देखिएको चाहिँ सिउडीबर भक्ति नमुना स्कुल, देखिएको त सिउडीबर बजार। र यहाँबाट अझै पनि लाग्छ टाइम चाहिँ, मिसेसहरू चाहिँ आएको छैन अझै पनि, त्यही भएर म चाहिँ यहाँ वेट गर्दैछु। यो पछाडि देख्नुहुन्छ तपाईँहरूले चौतारा दामी देखिएको छ। यो चाहिँ बगुवा माथिको गाउँको डाँडा, यसलाई सायद मलाई जसमा आश्रम डाँडा भनिन्छ। यस्तो देखिएको छ। यस्तो देखिएको छ दामी। म चाहिँ अहिले राइनस कोर्टको गेटमा आइसकेको छु। यो चाहिँ राइनस कोर्ट जाने बाटो गेट र यतापट्टिबाट चाहिँ गोवा पनि हुँदै प्यार्जुङ फुके गाउँतिर जान्छ भने यहाँबाट पनि गएर बाइक फुट जान माथि सकिन्छ भने यताबाट चाहिँ बाइक लिएर यताबाट जान सकिन्छ। यहाँबाट माथि अब 5-10 मिनटको राइडपछि चाहिँ सायद म राइनस कोर्टमा पुगिन्छ होला। म चाहिँ अहिले वेट गर्दैछु मिसेसहरूलाई र यहाँ आइसकेको छु। म चाहिँ यहाँ एक्लै छु यतापट्टि चाहिँ, तर अहिले बेलुका भइसकेको छ, खासै राम्रोसँग देखेको छैन। र हेरौँ अब एकछिन वेट गरेपछि सायद गाडीमा आएर चाहिँ मिसेसहरू छोरा चाहिँ म पछि चाहिँ आज चाहिँ नेक्स्ट डेको मर्निङमा नै मैले भ्लग बनाएको छु र मैले हिजोको भ्लगबाट नै कन्टिन्यू गरेको छु। र म चाहिँ अहिले राइनस कोर्टमा राइनस कोर्ट जाँदैछु र अहिले बाटोमा छु भने यहाँबाट चाहिँ बाई फुट यसरी जान सकिन्छ भने यताबाट मुनि बाटो चाहिँ तपाईँ चाहिँ गाडीमा बाइकहरू जान सक्नुहुन्छ भने हामी चाहिँ यसरी बाई फुट जाँदैछौँ माथि। र यहाँबाट 10-15 मिनट लाग्छ होला। के छ त भन्नु ल, भनिदिउ राइनस कोर्टको बारेमा।
के भन्नु? के भन्नु?
भनिदियो ल, जाओस् एक दुई शब्द। र यहाँ मुनिपट्टि चाहिँ मजाको होमस्टे, तपाईँहरू चाहिँ यहाँ होमस्टेमा बस्न पनि सक्नुहुन्छ है मजाले। माथि पनि छ होइन, धेरै त छैन होला माथि त। र यहाँबाट धेरै त छैन हो, यो सर्टकट बाटो छ नि यो त। उताबाट हिँडेको लामो लाग्छ, धेरै टाइम लाग्छ भने यहाँबाट चाहिँ
10 मिनट।
10-15 मिनटमा हामी माथि पुगिन्छ होइन बिसान? होइन बिसान, के छ बिसान खबर? ठिक छ? बिसानलाई चाहिँ घरबाट जानै मन थिएन, हामीले चाहिँ जबरजस्ती लिएर आएको उसलाई। चाहिँ बाटो बाटोमा चाहिँ जस्ट डस्टबिन राखिदिएको रहेछ। नाइस। ल गाइस, अब चाहिँ माथि गएर भेट्नुपर्छ होमस्टेबाट। तपाईँ बाई फुट गयो भने सर्टकट बाटोमा 10-15 मिनटमा तपाईँ माथि कोर्टमा पुग्न सक्नुहुन्छ।
र हामी चाहिँ अहिले बाटोमा जाँदैछौँ र म चाहिँ एकदमै लामो समयपछि चाहिँ अहिले राइनासकोट जाँदैछु। एकदमै सायद 1-2 वर्ष 3 वर्ष जति भइसक्यो होला म नआएको। र सर्टकट बाटो चाहिँ यस्तो छ, मजाको बाटो। तपाईँहरू त्यति धेरै चाहिँ हिँड्नु पर्दैन सर्टकट बाटो आयो भने। उकालो चाहिँ हल्का उकालै छ होइन, तपाईँ बाइक गाडीहरू चाहिँ उता रोडबाट जान सक्नुहुनेछ भने हामी चाहिँ अब एकछिनमा राइनासकोट पुग्दैछौँ। र हेरौँ, त्यहाँ चाहिँ धेरै नै नयाँ संरचनाहरू चाहिँ बनेको मैले युट्युबतिर भिडियोतिर देखेको छु। म चाहिँ एकदमै लामो समयपछि चाहिँ पश्चात चाहिँ म आइरहेको छु। हेरौँ अब एकैचोटि चाहिँ माथि गएर भेटौँला। पछाडि चाहिँ बिसान र बिसानको मम्मी आउँदैछ। हेलो हेलो, छिटो आऊ बिसान। Come on. Finally हामी चाहिँ राइनासकोटमा आइसकेको छौँ है। अझै पनि मन्दिर चाहिँ अलि माथि, यो माथि टुप्पामा ठ्याक्कै टुप्पामा पर्छ मन्दिर चाहिँ। यतापट्टि चाहिँ यो ग्राउन्ड हो, यता चाहिँ पसलहरू छ र यताबाट चाहिँ मन्दिर जाने बाटो। यो सबै यो संरचनाहरू चाहिँ पुरै पहिला म आउँदा चाहिँ थिएन है। यो म चाहिँ फर्स्ट टाइम यो संरचना बनेपछि चाहिँ र यो संरचनाहरू आज चाहिँ मजाले म आफू नि घुम्ने छु, तपाईँहरूलाई पनि घुमाउने नै छु है। सायद धेरैको भ्लगहरूबाट फेसबुकबाट तपाईँले देखिसक्नु भएको छ, तर पनि म चाहिँ आज यो संरचनाहरू बनेपछि चाहिँ म फर्स्ट टाइम आएको छु। र आजको मौसम चाहिँ यस्तो ठिकै छ, घाम लागेको छैन है, खासै घाम लागेको छैन, पानी पनि परेको छैन। घुम्नको लागि चाहिँ एकदमै मजाको छ। यो बनेको चाहिँ के हो मलाई थाहा भएन। यो चाहिँ चिल्ड्रेन पार्क हो कि क्या, यो के बनाएको रहेछ? म आफू पनि हेर्ने छु, तपाईँहरूलाई पनि देखाउने नै छु। ल यो भिडियोलाई सबैजनाले अन्त्यसम्म हेर्नु होला। यदि मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै मसँगै यो भिडियो हेरेर तपाईँहरू पनि राइनासकोट घुम्नुहोस् भन्दै एक भिडियो। र यहाँ चाहिँ यस्तो दामी, यो चाहिँ माथि कहाँ जाने बाटो हो नि यो सिँढी। यो जुनै पनि संरचना त प्रायः जसो चाहिँ पहिला म आउँदा चाहिँ थिएन है। यो सबै संरचना चाहिँ नयाँ संरचनाहरू यति मजाको सायद ग्रेट वाल जस्तै नमुनाको सिँढी बनाएको छ यहाँ चाहिँ। कस्तो लागिरहेको छ त भनिदिनुहोस् एक दुई शब्द। बिसान, बिसानको आमा भनिदेऊ।
मम्मी जाऊ।
किधर जाएगा भाइ?
कस्तो लाग्ने आफ्नो गाउँ घुम्न पाउँदा रमाइलो लागिरहेको।
माइती गाउँ घुम्दा कस्तो फिल भइरहेको छ त?
गाउँ घुम्दा
माइती गाउँको डाँडा घुम्दा कस्तो फिल भइरहेको छ भनिदिनुहोस्।
एकदम खुसी लागिरहेको। फर्स्ट टाइम घुम्दैछ यहाँ।
यो चाहिँ कहाँ जाने बाटो खास?
के भन्छ, पहिला पहिला लडाइँ गर्थ्यो अरे नि यो ठाउँमा त्यहाँ।
यो चाहिँ चिल्ड्रेन पार्क जस्तो लाग्यो मलाई, होइन बिसान? पानी पर्ला जस्तो लागिरहेको आजको दिन।
मन्दिर त ऊ वहाँ छ।
तिमी पहिला कसो पहिला नि गएको हो यहाँ माथि मन्दिरमा?
कता? गएको थियो।
गएको थिएँ है पहिला सानोमा होइन? ठुलो भइसक्यो गएको होला। त्यसरी नहोइन क्या, लड्छ यताबाट।
बाटो यता हो, बाटो यता हो, बाटो।
यो बाटो चाहिँ कहाँसम्मको गएको छ हेरौँ। ओके है, यता नि लाइन लगाएर रहेछ त होइन? नाइटमा लाइट बल्छ क्या यहाँ?
मैले त फर्स्टचोटि आउँदैछु यता।
यता नि खेती गर्दो रहेछ। त्यहाँ पनि घर छ है, यस्तो मजाको भिरमा घर छ त्यहाँ।
ऊ यहीँ घर थियो नि ऊ।
कहाँ?
ऊ त्यहाँ पुरानो घर, अहिले त बसेको छ।
यहाँ नि छ र? यता नि मना रहेछ त, पसल हो कि घर त्यो?
उयो निलो।
यस्तो मजाको बाटो बनाएको छ कि यहाँबाट देखेको कुन तुरतुरे त्यो मुनिपट्टि चाहिँ यस्तो बजारको
लुगा खत्तम बनाउँछ।
बजार देखेको छ भने यताबाट बाटो कहाँसम्म पुगेको छ।
पहिला हाम्रो बाबाहरूले कटेज बनाएको।
जाउँ पहिला यता गएर पनि
के भत्काएको त हो अनि।
अनि तपाईँहरूलाई यो बाटो मजाले यस्तो मजाको हावा आइरहेको छ। लालीगुराँस त पनि फुल्दो रहेछ है। लालीगुराँसको रुख राइनस चाहिँ ऐतिहासिक रूपमा पनि एकदमै परिचित ठाउँ हो होइन, आफ्नै इतिहास छ। र अनि अहिले पछिल्लो समयमा चाहिँ जुन लालीगुराँस फुल्ने टाइममा चाहिँ एकदमै मजाको लालीगुराँस फुल्ने भएर चाहिँ एकदमै प्रख्यात थियो होइन, प्रख्यात छ। अहिले चाहिँ यो लालीगुराँस फुल्ने सिजन होइन नि त, गइसक्यो लालीगुराँस फुल्ने सिजन चाहिँ। त्यही भएर लालीगुराँस फुल चाहिँ तपाईँहरूलाई मैले देखाउन सकिएन। र यस्तो मजाले आजको दिन चाहिँ एकदमै शीतल छ भनौँ न। यहाँ सायद घामै लागे पनि खासै गर्मी चाहिँ हुन्थेन होला, किनकि डाँडामा यस्तो मजाको हावा चलिरहेको छ एकदमै। यो पारिपट्टिको चाहिँ यस्तरी अलि अँध्यारो देखियो है आज चाहिँ। अनि तपाईँहरूलाई कस्तो देखिरहेको छ। र अगाडिपट्टि चाहिँ बिसान हिँडिरहेको छ। सायद यहाँ नाइट भ्यू पनि दामी देख्छ होला, यहाँबाट नाइट भ्यू पनि राम्रो देखिन्छ। र यहाँ चाहिँ लाइटको व्यवस्था पनि गरिदिएको रहेछ, त्यो चाहिँ एकदम राम्रो, अति सुन्दर। हामी कहाँ जाँदैछ छोरो, कहाँ जाँदैछ भनिदेऊ ल। हामी कहाँ जाँदैछ भनिदेऊ नि त। हँ, हेलो
मामा घर घुम्न आएको भनौँ।
राइनसकोट। हामी कहाँ छौँ? राइनसकोट। निकै लामो रहेछ क्या बाटो त, निकै टाढा जस्तो लाग्यो गाइस। हामी चाहिँ यो पहिलाको के भन्छ यसलाई, पहिलाको मान्छे लुकेर यहाँ लडाइँ गर्ने ठाउँ, ऐतिहासिक ठाउँ यहाँ आइपुग्यो बल्ल। यहाँ चाहिँ यस्तो यस्तो छ, यस्तो यहाँ चाहिँ यहाँ बसेर चाहिँ लडाइँ गर्थे अरे है। विशाल लड्छ है।
अब के हो त्यहाँ बाघ जस्तो?
खोइ
त्यो कुकुर हो त्यो।
खोइ खोइ
रातो देखाएको त त्यो के हो? ऊ त्यो छेउमा ऊ।
हजुर। त्यो के हो मान्छे सर त्यहाँ नि?
त्यो
कुकुर हो, कुकुर हो यहीँ। त्यहाँ नि घर छ र?
छैन। त्यता नि त्यो।
हेलो,
मेरो छोरालाई भोक लाग्यो।
भोक लागिसक्यो बिसानलाई। के खाँदै हो सानो? के खाँदै हो?
के खानु भएको छोरो? के खानु भएको भन्नुहोस् त।
हामी अहिले फेरि उतातिर मन्दिरतिर जाँदैछौँ। यो चाहिँ जुन गुराँस फुल्ने टाइममा चाहिँ अति नै सुन्दर देखिन्छ यो ठाउँ चाहिँ, र एकदमै गुराँसको लागि चाहिँ एकदमै प्रख्यात छ र ऐतिहासिक रूपमा पनि एकदमै प्रख्यात ठाउँ राइनसकोट। र अहिले झन् यहाँ संरचनाहरू बनाएकोले अति नै सुन्दर देखिएको छ। र हामी चाहिँ अब यहाँबाट उता डाँडातिर जाँदैछौँ। ओके, यहीँ बस। टक्क होइन।
अगाडि बिसान हिँड्दैछ। हामी चाहिँ अब मन्दिरतिरको प्रस्थान गर्नेछौँ राइनसकोटको। के मन्दिर रे त्यहाँ माथि भएको? हँ? के मन्दिर रे? हँ? महादेव मन्दिर हो? यस्तो दामी देखिएको छ। वाउ। यो रगेनी कोट पार्कमा हार्दिक स्वागत छ। रगेनी पार्कभित्र छिर्दैछौँ। कहाँबाट छिर्ने? यहाँबाट रहेछ छिर्ने चाहिँ। रगेनी कोटभित्र चाहिँ यस्तो रहेछ पोखरी। यो पोखरी चाहिँ पहिला पनि थियो, तर यसरी कम्पाउन्ड गरिएको चाहिँ थिएन पहिला मैले देख्दा चाहिँ। अहिले चाहिँ पानी थोरै, तर मर्मत चाहिँ गरिएको रहेछ, तर यसको अझै पनि फिनिसिङहरू चाहिँ भएको छैन मेरो हिसाबमा चाहिँ। यहाँदेखि माथि चढेर यो चाहिँ के बनाएको हो? रगेनी कोट पार्क। यो चाहिँ छुट्टै पार्क बनाएको रहेछ। यस्तै माथि जाने। यो टोइलेटको चाहिँ अझै फिनिसिङ नभएर रहेछ। यहाँबाट माथि गएर ए हो, यहाँ चाहिँ अझै पनि के चाहिँ संरचना बनाउने रहेछ। यस्तो इँटा राखेको रहेछ। ओम। यस्तो छ हजुर राइनसकोटको आजको मौसम चाहिँ अति नै सुन्दर छ। यस्तो घाम पनि खासै लागेको छैन। यतापट्टि यो चाहिँ रगेनी कोटको चाहिँ पार्क, त्यहाँ यस्तो मजाको घर छ। यो चाहिँ ग्राउन्ड भइगयो, राइनसकोटको ग्राउन्ड यो अगाडिपट्टि देखिएको चाहिँ। यहाँ माथि चाहिँ मन्दिर, पोखरी। यहाँ चाहिँ अझै पनि फिनिसिङ साइड नभएको जस्तो लाग्यो मलाई। म चाहिँ यो संरचना बनेपछिको चाहिँ फर्स्ट टाइम मेरो राइनसकोटको यात्रा चाहिँ मेरो फर्स्ट टाइम। हामी चाहिँ रगेनी कोट पार्क घुमेर चाहिँ फर्कियो। अब चाहिँ यहाँबाट निस्केर हाम्रो अब हामी चाहिँ माथि मन्दिरतिर जानेछौँ। त्यसपछि आजको हाम्रो राइनस टुर पनि सकिनेछ। अब मन्दिर चाहिँ यहाँबाट नि पहिला पहिला चाहिँ उताबाट मात्रै त्यो बाटो थियो भने अहिले चाहिँ यताबाट नि निकास गराएको रहेछ। यताबाट नि बाटो बनेको रहेछ। एकदमै राम्रो राम्रो छ। कस्तो लाग्यो बिसान? राइनसकोट कस्तो छ? दामी छ। छोरो चाहिँ यता यसरी हिँडिरहेको छ। चढाइ चाहिँ यता यता पहिला यसरी गएर अनि त्यहाँ माथि गएर अनि आउने हो कि? माथि गएर अनि आउने, त्यहाँ मन्दिर छ घुम्ने। यस्तो दामी बाटो। Wow, nice. यसरी माथि जाने बिसान, माथि गएर अनि आउने हो नि त मुनि। आऊ आऊ आऊ।
तिमी यहीँ बस्दै गर है त।
त्यो झोला ल्याऊ, तिमी बसिरहेको थियौ हुन्छ? झोला ल्याऊ, झोला मोबाइल ल्याऊ यता, अनि तिमी बस। त्यसो नगर्न त्यो त्यत्तिकै। यहाँ चाहिँ लाली गुराँस फुल टिप्न सकस्त मनाइ छ। मन्दिर क्षेत्रको लाली गुराँस टिपेमा रु 1000 जरिवाना। आइज है, हामी त गयो। अबको हाम्रो यहाँबाटको यात्रा भनेको चाहिँ मन्दिर माथि चाहिँ महादेवको मन्दिर छ। स्पेसली राइनसकोट सायद त्यहीँ नै होला, किनकि मन्दिर छ। यो सबै क्षेत्र नै राइनसकोट पर्छ भने पर्न चाहिँ यहाँदेखि अब यहाँ चाहिँ यहाँको सायद राइनसकोटको रेस्टुरेन्ट। र यहाँबाट चाहिँ अब हामी माथि जाँदैछौँ। अब पहिला चाहिँ उताबाट मात्रै बाटो थियो भने अहिले चाहिँ यताबाट पनि बाटो बनाएको रहेछ। अति नै सुन्दर। यहाँबाट अब 2-3 मिनटमा हामी माथि पुग्नेछौँ। हामी चाहिँ त्यो पारी गएर यता आएको छौँ। यसको हाइट चाहिँ मलाई त्यति थाहा भएन है, कति छ हाइट राइनसकोटको त्यो चाहिँ मलाई थाहा भएन। र यतापट्टि भिरमा पनि घर बनेको छ। यो चाहिँ सायद पर्सनल घर होला, पर्सनल घर जस्तो लाग्छ मलाई चाहिँ। यस्तो दामी घर बनेको छ भिरमा। छिटो।
भोक लागेको अवस्था।
अविशान छिटो, थोरै छ अब माथि जान पुग्नलाई, त्यसपछि हामी मुनि डाउन हुन्छ। ओके, त्यहाँदेखि म तिमीलाई दिन्छु नि के खाने हो। औ
हामी चिसो खाने हो।
चिसो चिसो बियर खाने हो।
विश्वले जानेको चिसो कोल्ड ड्रिङ्क खाने हो।
हँ? चिनेको मान्छे घर हो र? चिनेको मान्छे घर हो?
कुइरेहरूको घर हो नि।
खोइ त मान्छे छैन त्यो छ र? बिसान
बिनब्या।
फाइनल्ली हामी चाहिँ अब मन्दिर आइपुग्न लाग्यौँ। राइनसकोट कालिका मन्दिर रहेछ, मन्दिर आइपुग्यो। यस मन्दिर चाहिँ पहिला हामी सुरुमा आउँदा त सानो मन्दिर थियो, अहिले चाहिँ एकदमै दामी मन्दिर बनाएको रहेछ। मन्दिर, अब मन्दिर चाहिँ प्रवेश गर्नेछौँ हामी। भित्र त होइन, बाहिरबाट दर्शन गरेर। राइनसकोटको मन्दिर हो। यस्तो मजाको, यस्तो मजाको। र यहाँबाट यस्तो हो, यस्तो भिरमा घर, यस्तो भिरमा घर चाहिँ। त्यो मुनिदेखिको अलकटार हो क्या हो? कुन हो यता हो अलकटार त? त्यो हो र अलकटार होला होला।
उयो होइन र उयो
खै कुनै मैले त चिनेन कुन चाहिँ हो अलकटार। त्यो मुनिदेखि चाहिँ बोरगाउँ।
यो
ओके, मोबाइल मात्रै हेर्ने कि सानो। हामी मन्दिर अब यहाँबाट शिवालय न, यहाँ चाहिँ सहयोगी चन्दादाताहरूको नाम लेखिएको रहेछ। Rhinos Kalika temple list of donor from UK, from UK रहेछ। यो चाहिँ युकेको होला। रागिनी पूर्व विकास तथा यो चाहिँ राइनस कालिका मन्दिर। माथिको चाहिँ के महादेव? माथि यहाँ माथिपट्टि चाहिँ मन्दिर छ र प्रतीक्षालय पनि छ, भ्यू टावर पनि छ। र योबाट चाहिँ हामी अब माथितिर लाग्यौँ माथि।
ओइ हेलो हेलो।
र यसमा चाहिँ म यो चाहिँ खास यताबाट आउने बाटो है, यो चाहिँ पछि यताबाट आउने चाहिँ पछि बनाएको बाटो रहेछ भने यताबाट चाहिँ पहिल्यैदेखिको बाटो। यो चाहिँ मूल बाटो त यो हो नि त, पहिला त थिएन नि त्यो बाटो, यो पछि निकालेको बाटो त्यो चाहिँ। र यहाँबाट हामी अब माथि माथि चाहिँ यो स्पेसल्ली मेन हाइट भएको ठाउँ चाहिँ यो यहाँ।
यहाँ के बनाउन लाग्यो?
खै के बनाउनु ला हो। यहाँ चाहिँ यस्तो छिर्ने, छिरेर यस्तरी यहाँ पनि ढुङ्गा छापेर रहेछ नि त अहिले त पुरा। शिव मन्दिर, कोटेश्वर शिव महादेव रे। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कोटेश्वर। यो चाहिँ कोटेश्वर महादेव मन्दिर। ओम नमो शिव, ओम नमो। प्याराग्लाइडिङ उड्ने कि त्यहाँबाट सायद मलाई लाग्छ प्याराग्लाइडिङ उड्नको लागि त्यो स्पेस है। यहाँ राइनोसबाट नै प्याराग्लाइडिङ हुन्छ। त्यहाँबाट चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ प्याराग्लाइडिङ हुन्छ।
पुरा मान्छे जलाउनु।
कहाँबाट आउने बाटो हो त, सिँढी रहेछ त ठाडै पुरै।
गोर्खा जाने बाटो त खतरो बनाएको रहेछ त।
ओहो, यो यस्तो भ्यू छ कि यो तल यस्तो भ्यू छ यो।
आज बनायो होला बाटो।
यस्तो।
घुमा सानो सोफी घुम्दैछ।
अब म चाहिँ यहाँदेखि माथि माथि जाँदैछु। यो चाहिँ भ्यू पोइन्ट, राइनोस्कोटको भ्यू पोइन्ट यो चाहिँ। वाउ, कस्तो दामी देखिएको छ यतापट्टि। हामी चाहिँ त्यहाँ पुगेर आएको अघि। यस्तो मजाको देखिएको छ है। र यो यस्तो भ्यू, आमा, अझ अलिकति क्लियर छैन। यस्तो यस्तो मजाको छ, यस्तो दामी देखिएको छ कि, यति दामी देखिएको छ कि कुरै नगर। आफ्टर लङ टाइम पछि चाहिँ म राइनोस्कोटको भिजिट है, एकदमै सुन्दर लाग्यो मलाई। यहाँ चाहिँ विभिन्न संरचनाहरू चाहिँ जुन बेला म आउँदाखेरि चाहिँ संरचना केही पनि थिएन है। एकदमै स्टार्टिङमा आउँदा मन्दिर पनि थिएन, मन्दिर सानो थियो पुरानो शैलीको। अहिले चाहिँ यसलाई डेकोरेसन गरेर एकदम राम्रो बनाएको रहेछ। र यो बाटोहरू पनि जुन जुन बेला म चाहिँ आएको बेलामा थिएन है यो संरचनाहरू कुनै पनि। यहाँ चाहिँ सायद केही बन्न लागेको स्टार्टिङ चाहिँ थियो होला। आज धेरै पश्चात चाहिँ आउँदाखेरि चाहिँ धेरै नै चेन्जेसहरू मैले देखेँ राइनोस्कोटमा चाहिँ। अति नै सुन्दर छ। अति सुन्दर, अति सुन्दर, अति सुन्दर। त्यो देखेको चाहिँ के हो त्यो मैले ठोके लोकेसनहरू एक्ज्याक्ट मैले पत्ता लगाउन सकिनँ है। यहाँ पनि बजार देखिएको छ, ठुलो बजार, त्यो चाहिँ मलाई पनि थाहा भएन। यहाँ मुनितिर अलकठार, यो गोर्खा सायद त्यो पारितिर चाहिँ गोर्खा पनि पर्छ होला, मलाई पनि राम्रोसँग त्यति एक्ज्याक्ट थाहा भएन। कोटको भ्रमण पनि आजको सकियो र हामी चाहिँ अब रिटर्न ब्याक हुँदैछौँ। हामी चाहिँ अहिले आउँदाखेरि यो माथि मन्दिर आउँदाखेरि चाहिँ नयाँ बाटो उताकोबाट आयो भने अहिले रिटर्न ब्याक चाहिँ हामी यो पुरानो बाटो झर्दैछौँ यसरी। र यो चाहिँ पहिल्यैदेखिको एकदम पुरानो बाटो। यतातिरको चाहिँ सबै रुखहरू चाहिँ प्रायः चाहिँ यहाँ लालीगुराँसको रुखहरू छ। मैले पहिला नै भनिसकेको छु, यो चाहिँ लालीगुराँस फुल्ने सिजनमा चाहिँ अति नै सुन्दर देखिन्छ। यो पुरै देखिएको चाहिँ लालीगुराँसको बोटहरू हो। र यो राइनोस्कोट यति नै सुन्दर छ, जुन आफ्नै ऐतिहासिक क्षेत्र पनि हो होइन।
त्यसमाथि पनि जुन सिजनमा यो लाली गुराँसहरू मजाले फुलेको देखिन्छ, त्यो बेलामा चाहिँ अति नै सुन्दर देखिन्छ। र अहिले चाहिँ लाली गुराँसको सिजन होइन, त्यही भएर चाहिँ लाली गुराँस चाहिँ फुलेर नै झरिसक्यो। र हामी चाहिँ हाम्रो चाहिँ आज चाहिँ हाम्रो टुर पनि सकियो, हाम्रो भ्लग पनि सायद अब एन्ड गर्नुपर्छ होला, अति नै लामो भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। र होला, यदि तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ यति नै। Bye guys.